नेपालको संविधानको प्रस्तावनामै मुलुक समाजवाद उन्मुख भनिएको छ। कंग्रेस कम्युनिस्ट सबैले भन्ने गरेको समाजवादको अर्थमा भने धेरै अन्तर छ। कंग्रेसले भन्ने समाजवादमा समानता बाहेकको धेरै विषय पाइन्न भने कम्युनिस्टहरूले भन्ने समाजवादमा वर्गविहीनता र व्यक्तिगत सम्पत्तिको अन्त्य हो। तर पछिल्लो समय वामपन्थी दलहरू पनि यो विषयमा अलमलमै रहने गरेको देखिन्छ। कम्युनिस्ट मुलुकहरू पनि पुँजीवादलाई अङ्गीकार गर्ने होडमा छन्। उनीहरूले व्यक्तिगत सम्पत्तिलाई जोड दिइरहेका छन् भने वर्गविहीनता बारेको कल्पना गर्न छाडेको दावी गरिन्छ। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले आयोजना गरेको लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई प्रोत्साहित गर्न अपील गर्दै नेपालमा लगानीको सुरक्षा सरकारले गर्ने र उदारवादी अर्थतन्त्रमा जाने प्रष्ट भनेका छन्।
Nepal stands at the center of opportunities, welcoming investors with its untapped potential. Our unwavering commitment to liberal economic policies lays the foundation for a vibrant and investor-friendly business environment.
प्रचण्डले लगानी सम्मेलनमा सहभागीलाई आश्वस्त तुल्याउन यस्तो भनेका हुन्। तर उनी वामपन्थी र समाजवाद निर्माणको अभियन्ता समेत हुन्। मार्क्सवाद, लेनिनवाद र माओवादलाई राजनीतिक सिद्धान्त स्वीकार गर्ने माओवादी केन्द्रले लिने अर्थनीति उदारवादी अर्थनीति हो वा समाजवादी? अब यो सोच्नुपर्ने बेला भएको छ। के हो उदारवाद अर्थनीति? उदारवाद अर्थनीतिका बारेमा विभिन्न बुझाइ रहेको देखिन्छ। उदारवादी बजार नीति भनेको मूलत बजारलाई खुला छाड्ने र व्यक्तिगत मुनाफा आर्जन गर्न राज्यलाई कर तिरे पुग्ने भन्ने नै हो। यसलाई पुँजीवाद भन्दा केही माथि तर पुँजीवादकै वरिपरि रहने बजार नीति समेत भन्ने गरिन्छ। तत्कालीन सोभियत संघ र युरोपेली मुलुकहरूले समेत उदारवादी अर्थनीति अख्तियार गरेको दृष्टान्तहरू थुप्रै छन्। यता चीन पनि पुँजीवादमा गएको टिप्पणी हुने गरेको छ, तर चीनले भने यो विषयलाई अस्वीकार गर्ने गरेको देखिन्छ। चीनले अपनाएको अर्थनीति समाजवादी भनी दावी गरिए पनि अभ्यासमा भने उदारवादी अर्थनीतिकै प्रवृत्ति रहेको छ। तर चिनिया सरकारले बेला बेलामा व्यापारीमाथि गर्ने गरेको धरपकड र राज्यप्रति जवाफदेही बनाउन ल्याउने कडा कानूनले भने कस्ने गरेको देखिन्छ। व्यक्तिगत रूपमा चिनिया धनाढ्यहरूले सरकारको आलोचना कमै मात्रामा गर्ने गर्छन्। समाजवादी अर्थनीति अपनाउने दावी गर्ने चीनले बेला बेलामा व्यापारी तर्साउने काम भने गरिरहन्छ। यद्यपि जनताको आर्थिक स्तर उकास्ने काममा चीन तीव्र गतिमा छ। के हो समाजवादी अर्थनीति? समाजवाद साम्यवादमा जाने गरी अन्तिम चरणमा पुगेको अवस्था हो। समाजवाद भनेको वर्गविहीन समाज र व्यक्तिगत सम्पत्ति नहुने व्यवस्था हो। यसमा नागरिकको जिम्मा राज्यले लिने र राज्यले सीमित ज्यालामा सबैलाई समेटी श्रममा विश्वास गर्ने स्थिति सृजना गर्ने र जनताबाट विश्वास आर्जन गर्दै पार्टीको शीर्ष तहमा पुगेकाले अनुमोदन भएर सत्ता चलाउने भन्ने विश्वास गरिन्छ। यसरी समाजवादी अर्थव्यवस्था भनेको समान वितरण र राज्य नियन्त्रित बजार हो। सबै क्षेत्रमा राज्यको हस्तक्षेप हुने र नागरिकलाई समेत राज्यले नै समान वितरण गर्ने हुनाले यसमा कोही पनि धनी गरिब नहुने विश्वास गरिन्छ। यो व्यवस्था खास धेरै मुलुकमा भने देखिन्न। अभ्यास गर्ने ठानिएका मुलुकहरू पनि उदारवादी अर्थनीति भन्दै पुँजीवादमा जान थालेको देखिन्छ। प्रचण्ड अर्थनीतिको रूपरेखा। प्रचण्डले समाजवाद हुँदै साम्यवाद स्थापना गर्ने र विश्वका सबै मानिसलाई एकीकृत गर्ने राजनैतिक विचारधाराको ओकालत गर्दै युद्ध गरे। वामपन्थी जनमत सृजना गर्न राज्य विरुद्ध विद्रोह गरेका प्रचण्ड र उनको पार्टीको वैचारिक धारा नै प्रष्ट रूपमा समाजवादी अर्थव्यवस्था र वर्गविहीनतामा जाने विषयको ओकालत गर्छ। तर उनै प्रचण्ड संसदीय खेलाडी बन्दै गएपछि उदारवादी अर्थनीति अख्तियार गर्ने सम्मको अवस्थामा आइपुगेका छन्। यद्यपि उनले आफूलाई संसदवादी हुँ भन्ने नठानेको दावी गर्न छोडेको देखिन्न। संसदवादबाट समाजवाद आउँदैन भन्ने प्रचण्ड उदारवादी अर्थनीतिलाई नै प्रमुख एजेन्डा बनाउने स्थितिमा आइपुगे भने के उनले समाजवादमा जाने आँट गर्लान्? प्रश्न पेचिलो छ। कंग्रेस कम्युनिस्ट बीच नछुट्टिएको फरक। नेपाली कंग्रेस पुँजीवादी अर्थव्यवस्थाको ओकालत गर्ने पार्टी हो। खुला बजार, उदारवादी अर्थनीति, व्यक्तिगत मुनाफामा रोकटोक नहुने र लाभ हानिको हिसाब गरेर लगानी गर्दै धनी बन्ने र व्यक्तिगत सम्पत्ति वैध ढङ्गले जति थुपारे पनि हुन्छ भन्ने पार्टी हो। यही कारण कंग्रेस र कम्युनिस्ट छुट्टिने गरेका हुन्। तर वामपन्थी भन्नेहरू पनि उदारवादी अर्थनीति अवलम्बन गर्ने स्थितिमा छन् भने उनीहरूलाई मार्क्सवादी, लेनिनवादी र माओवादी भन्न मिल्छ? कंग्रेससँग तात्विक रूपमा फरक छुट्टिन सक्दैन भने उनीहरूलाई वामपन्थी भनिराख्न आवश्यक छ? यो अहम प्रश्न हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।